कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
नमस्कार, म लोक तथा दोहोरी गायक सूर्य खड्का। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कालिन्चोक अनलाइन टिभी। हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।
नमस्ते, म हुँ कलाकार रिया श्रेष्ठ। कालिन्चोक अनलाइन टिभीमा सब्सक्राइब लाइक गर्न नबिर्सिनु है त।
नमस्ते, म लोक तथा दोहोरी गायक चेतन घरती मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालिन्चोक अनलाइन टिभी र कालिन्चोक अनलाइन टिभी हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।
ए धनपति कता हो? यहाँ।
क्या हो बड्डा, हाम्रो साउदी कतारमा त्यत्रो घर छाडेर तपाईँ यहाँ आएर बस्नु भएको छ त? आफ्नो घर आनन्दले सिन छाडेर यहाँ बसेका छौ। हुन त अब पशुपति पनि नजिकै छ, त्यही भएर होला नि।
हा, त्यस्तो होइन कि धाराबत्तीको पैसा तिरेर आएको। दिउँसो 12 बजीको चकमन्न घाममा परेछ, चिरिक्कै पारेर त्यही भएर यहाँ बसेर सुस्ताएको।
क्या हो बड्डा, हाम्रो कतारमा हिजो त्यत्रो डेढावाला अध्यक्ष सुने होइन भने तपाईँले फेरि आफै जानुभएछ त आज बत्तीको बिल तिर्न।
खैर शपथ खुवाएको, पहिला शपथ खुवाउनु पऱ्यो अनि पो कार्यभार सुम्पिने। शपथै नभइकन कार्यभार सुम्पिनु भयो र पहिला यिनीहरूको काम हेर्नु पऱ्यो नि। अहिले त यो त परीक्षण काल हो, परीक्षण काल। पहिला त कस्तो काम गर्छ हेर्ने अनि मात्र त्यसलाई कार्यभार सुम्पिने हो। पहिला शपथ खुवाउनु पऱ्यो नि, होइन र? अनि कहाँ जान्ला? आउनु बस एकछिन।
बड्डा म त कागजपत्र मिलाउनु छ, म त एकदम हतारमा छु।
ए तेरो बस न बस एकचोटि मैले भनेपछि बस बस एकछिन बस, ल ल ल बस।
भनिहाल्यो।
अनि धनपति कतातिर हो जस्तो ठाँट्यो
अब म त कागजपत्र मिलाउनु हिँड्या। हाम्रो कतारमा फोन आएको आइछ, उठ्नु पर्यो भन्छन्। अब नगई भयो त बड्डा, अब मलाई चुन्या छन् सबैले। अब त्यत्रो सम्मान दिएपछि अब अपमान पनि त गर्नु भएन नि बड्डा।
भनेपछि उम्मेदवार बन्ने, चुनावमा उठ्ने गाँसो त होला नि।
ए बड्डा, म तमीलाई गाँसोमा उठ्ने जस्तो देख्छु? म त कसैले आ सभासद खा भन्यो भने खान्न, मन्त्री खा भन्यो भने खानेवाला होइन म त। म त उठ्ने हो, डाइरेक्ट मेयरमा उठ्ने बड्डा। त्यही भएरै झोला बोकेर कागजपत्र बोकेर मिलाउन हिँड्या म त।
आफ्नो गाउँमा जान पनि कागजपत्र मिलाउनु हिँडेको, खुब विदेशै जान ला जस्तो।
बड्डाले बल्ल हाम्रो कतारमा कुरा बुझे जस्तो छ।
एकछिनपछि भिसा पनि हान्नुपर्छ भन्।
कसरी थाहा पायो म कतारै जान्ला भनेर?
होइन त गाउँमा गएर चुनाव लड्ने कि कतारमा गएर चुनाव लड्ने?
ए बड्डा, अब हाम्रो कतारमा अब गाउँमा चुनाव लड्न त हुन्थ्यो नि, के गर्नु अब सबै भोटर जति हाम्रो कतारमा, अब यहाँ गाई भैँसीले भोट हालेर जितिँदैन बड्डा, के गर्ने? म त अब जाने हो उतै अनि मेयर पड्काउने हो।
पड्का पड्का जा, कतारमै जा।
ल बड्डा, मलाई अलि हतार छ, म चाहिँ लागेँ है त।
ल ल ल ल ल ल ल विचार पुरा है धनपति।
ल बस।
जाने बेला सिधा परेर जालास्, आउने बेला फेरि तेर्सो परेर आउला कि। विचार पुरा।